नमस्कार, स्वागत छ सबैलाई। विभिन्न प्रतिस्पर्धी परीक्षाहरूमा नेपालको भूगोलबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूलाई समेटेर पुनः अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित भइसकेका छौँ। प्रश्न सुरु गरौँ। प्रश्न नम्बर 1, कतिवटा जिल्लालाई पहाडी जिल्ला अन्तर्गत समावेश गरिएको छ? अप्सन नम्बर 1 21वटा जिल्ला, अप्सन नम्बर 2 28वटा जिल्ला, अप्सन नम्बर 3 25वटा जिल्ला र अप्सन नम्बर 4 18वटा जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 28वटा जिल्ला। प्रश्न नम्बर 2, नेपालमा कति प्रकारको माटोहरू पाइन्छन्? अप्सन नम्बर 1 4 प्रकारको, अप्सन नम्बर 2 5 प्रकारको, अप्सन नम्बर 3 6 प्रकारको र अप्सन नम्बर 4 कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 5 प्रकारको। ती पाँचवटा माटोका प्रकारहरू के के हुन् भने पागो माटो, बलौटे माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। यी पाँचवटा माटोका प्रकारहरू नेपालमा पाइन्छन्। प्रश्न नम्बर 3, नदीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? अप्सन नम्बर 1 3 भागमा, अप्सन नम्बर 2 4 भागमा, अप्सन नम्बर 3 5 भागमा, अप्सन नम्बर 4 विभाजन गरिएको छैन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 3 भागमा। कोशी क्षेत्र, गण्डकी क्षेत्र र कर्णाली क्षेत्र गरी 3 भागमा विभाजन गरिएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 4, कोशी क्षेत्र अन्तर्गतको सबैभन्दा ठुलो र सानो नदी कुन हो? अप्सन नम्बर 1 अरुण र लिखु, अप्सन नम्बर 2 तमोर र लिखु, अप्सन नम्बर 3 अरुण र तमोर र अप्सन नम्बर 4 सुनकोशी र इन्द्रावती। यसको सही उत्तर रहेको छ अरुण र लिखु। अरुण सबैभन्दा ठुलो नदी हो भने लिखु सबैभन्दा सानो नदी हो। के अन्तर्गत भन्दा कोशी क्षेत्र अर्थात् सप्तकोशी नदीको अरुण सबैभन्दा ठुलो नदी र लिखु सबैभन्दा सानो नदी हो। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा गहिरो नदी गण्डकी नदीको लम्बाइ कति रहेको छ? Option number 1 228 kilometre, option number 2 338 kilometre, option number 3 238 kilometre र अप्सन नम्बर 4 328 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 338 किलोमिटर। प्रश्न नम्बर 6, नेपालमा कति प्रकारको हावापानी पाइने गरेको छ? अप्सन नम्बर 1 4 प्रकारको, अप्सन नम्बर 2 5 प्रकारको, अप्सन नम्बर 3 6 प्रकारको र अप्सन नम्बर 4 7 प्रकारको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 5 प्रकारको। प्रश्न नम्बर 7, नेपालको पहाडी प्रदेशमा कतिवटा उपत्यकाहरू अवस्थित रहेका छन्? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 7वटा, अप्सन नम्बर 3 10वटा र अप्सन नम्बर 4 12वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 10वटा। प्रश्न नम्बर 8, सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? Option number 1 Mahalangur, option number 2 Kumbhakarna, option number 3 Ganesh र अप्सन नम्बर 4 रोलवालिङ हिम श्रृङ्खला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत सगरमाथा पर्दछ। प्रश्न number 9, hill station of Nepal भनेर कुन क्षेत्रलाई चिनिन्छ? अप्सन नम्बर 1 महाभारत श्रेणी, अप्सन नम्बर 2 मध्यभूमि श्रेणी, अप्सन नम्बर 3 सूर्य पर्वत श्रेणी र अप्सन नम्बर 4 हिमाली प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 महाभारत श्रेणी। प्रश्न नम्बर 10, हिमाली क्षेत्रमा कस्तो हावापानी पाइन्छ? अप्सन नम्बर 1 ध्रुवीय र लेकाली हावापानी, अप्सन नम्बर 2 ठण्डा समशीतोष्ण हावापानी, अप्सन नम्बर 3 न्यानो समशीतोष्ण हावापानी, अप्सन नम्बर 4 उपोष्ण समशीतोष्ण हावापानी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 ध्रुवीय र लेकाली हावापानी। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र फेरि पनि यस्तै यस्तै विषयहरूमा अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। फेरि अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। धन्यवाद।